गुड मर्निङ, नमस्ते सबैलाई। Welcome to my Sijan Lamichhane Magar YouTube channel. यहाँ कोही कोहीले के गरिरहन् कि अहिले चाहिँ म कहाँ छु भन्दा ठ्याक्कै कलङ्कीमा, कलङ्की कहाँ छु भन्दा मिना गएको रुममा। अनि यता हेरे मेरो बुढा हुनुहुन्छ।
ए अर्को एउटा मोटा गरेको छ भाइ, अर्को त छैन, यही लिएर जा ल, यही लिएर जा कि चाहियो अनि लिएर आओस् फेरि।
अनि हामी त्यही दिएकै त्यो देश भने फ्रीमा दिन्छस्, यो देश भने फेरि फर्काएर ल्याइ भन्छस्।
ए ल,
मेकअपको सामान मलाई के ब्रस छ।
यसको लागि उयो छैन ब्रस।
हातले गर्नु
अनि हामी आज चाहिँ कहाँ जाँदैछौँ भेना?
पोखरा।
के भन्ने पोखरा।
पोखरा। पोखरा हुँदै हामी बुटोल जाँदैछौँ। मिना welcome तँलाई मेरो च्यानलमा। यसले मिठो भात पकाएर खाना दिए होइन। ल के भन्न त मेरो च्यानलमा, यो बोल्छ कि खतरा।
ल
तँलाई स्वागत छ।
स्वागत छ तपाईँ सम्पूर्ण व्यक्तिहरूको लागि। आज हाम्रो दिदीहरूको यात्रा पोखरासम्मको छ। शुभ यात्रा, राम्रोसँग जानु, बाटोमा दाहिने दाब्रे नगर्नु, धुलो छ अलिक ख्याल गर्नु।
दायाँ बायाँ नगर्नु,
यसले पातलो कपडा लगाइछ, अलिकति चिसो होला कि भन्ने डर चाहिँ लागिरहेछ। अलि ज्याकेट लाइस, बाक्लो बाक्लो ज्याकेट लाइस।
बाटोमा लाउँछु ल।
हाम्रो च्यानल हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
अनि तिहारमा आउँछस् होइन?
तिहारमा आउँछु, उतै भेटौँला।
ल हस्। एकदमै धुलो हुन्छ।
हामीले बेला बेलामा यस्तो मेकअप पनि गर्छौँ, त्यही भएर।
यसले मलाई यो फ्रीमा दिए भन्न मिलेन होइन, पछि ल्याइदिएछु भने सेवा यो लगाएर होइन।
अघि होइन हौ छ्यालो।
अनि त्यसपछि ल्याइदिन्छु यो पछि। अनि आज हाम्रो पोखरामा बास हुन्छ, त्यसपछि भोलि कहाँ हुन्छ सस्पेन्समा छ,
भोलि त पाल्पातिर हुन्छ कि स्याङ्जा हुन्छ कि,
के थाहा, उता नि हुनसक्छ, हाइकिङ पनि हुनसक्छ,
अँ त्यो पनि हुनसक्छ। यात्रा छ यहाँ, खाएर के पानी खाएर पानी चोयो कि।
अरू चिज होइन फेरि, अरू होइन फेरि, नराम्रो नसोच्नु होला। ल let's go. तपाईँहरूको पनि रमाइलो हुँदैछ होला तिहार होइन, सबैलाई ह्याप्पी तिहार।
तिहारको दीपावलीको शुभकामना, छठको पनि तपाईँ सम्पूर्ण व्यक्तिहरूको लागि।
यो मेरो बहिनी हो, हामीसँगै एसएलसी दिएको सबैलाई थाहा होइन, सँगै पढेको। ल बाई बाई मिना है, हामी लाग्यौँ है त।
बाई बाई। हस्। भएन म छोड्दै
खोल्ने होला सिधै खोल्ने।
उहाँले स्कुटी राख्दै हुनुहुन्छ कि उहाँले कसरी लक गर्ने कसरी के गर्ने सोध्दै हुनुहुन्छ।
खोलेर यो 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 डबल लक पनि छ कि
मलाई बिल्ला हान्दैन है।
हेर्नु, डबल लक पनि छ कि यसलाई यसो गरेर
हजुर
भेनाले गराइदिँदै सिकाउँदै हुनुहुन्छ।
यसो गरेर पनि भयो। यो भयो चाबी गर्छ कि यसको यो पछाडिकोले चुम्बक छ, आफू तान्छ क्या तान्छ।
मेरो नयाँ हेलमेट कस्तो छ साथीहरू? हामी चाहिँ स्कुटीमै जाँदैछौँ होइन, यहाँदेखि पोखरा, पोखरादेखि बुटोल जाँदैछौँ। मैले केही पनि लगाएको छैन मुखमा, त्यही भएर यस्तो भएको होइन, यत्तिकै आएको छु।
म गएँ तेरो हेलमेट लिएर जानु, मलाई खासै त आउँदैन चलाउनु।
चलान हेर्छु एकपल्ट। खोलामा नबस, त्यही हो, खोलामा नबस।
त्यहाँ ब्रेक छ या त्यत्रो दुईवटा दुईवटा के ब्रेक र
अन्त मेरो दुइटा हात चलाउने भयो,
ब्रेक हान्नु त।
खुट्टा नि पुग्न पर्यो नि पुड्की।
ल तल्लो छोडिदिनु।
ल ल बिस्तारै बिस्तारै जा,
म त काट्ला त्यसो बस्नु, माथि बस्नु।
बाङ्गो परेर बसिसक्यो कि। आँट त छ क्या, फेरि खुट्टै पो छैन र। यो त खोलातिर जान्छ होला हौ, सक्छ कि?
डर लाग्यो, डर लाग्यो।
यो त डर लाग्यो भेनालाई।
हो बस त्यो हेर्नु त
त्यो त्यस्तै हो कि, त्यो उहाँ त्यत्रो हामी उहाँ गएर आउँदाखेरि चलाएको हो कि के अरे, हामी साली नदी गएको थियौँ।
हो र
अँ अनि कति धेरै चलाइराखियो।
भयो।
ल चलाउनु बुढा। हामी चाहिँ मिना यहाँ बस्नुहुन्छ, खानासाना खायौँ, लाग्यो है गाइस पोखरातिर। बुढाले के तेर्सो गराउनु नि त, सजिलो हुन्छ कि नै बसौँ।
बसेको
ब्याग पनि च्यात्तिन लाग्छ बुढा।
भयो।
अब हाइवे चाहिँ जाने अरे, जाऊँ त्यसो भए हाइवे नै ल। थाक्यौ?
खाने जाँदा दिनभरि चलाएन 2 दिन
12 बजे हिँडेको, 2 बजे ल्याइदिने यार यहाँ मुगलिनमा, यति छिटो आइन्छ र।
आइन्छ नि त।
हामी चाहिँ यो मुगलिनको यो रमाइलो पुलमा आइसक्यौँ होइन। यस्तो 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 राम्रो पारी पनि छ, नयाँ पुल, यो चाहिँ पुरानो पुल हो। यो पुल त जीर्ण भइसक्यो होइन, हाम्रो स्कुटरको हालत यस्तो भयो। मेरो नयाँ मैले हिजो मात्रै बनाएको यो कान यति फोहोर भइसक्यो। यताबाट हामी घर जाने होइन, यतातिरबाट बुटोल जाने हो, यतातिरबाट काठमाडौँ, यतातिरबाट पोखरा, तनहुँ जता भने पनि यता जाने हो। अनि हामीले चाहिँ मैले चाहिँ मुगलिनमा चटपटे किनेर लिएर आएको छु। अब खाने हो। हेर न गाडीहरू हिँडेको त्यहाँ। हामी खासमा सीतापाइला हुने आउने भन्थ्यौँ, तर यतिबाट ठिक हुन्छ भने यतिबाट आयौँ होइन। पोखरा आज बस्न जान्छौँ, अनि त्यसपछि कता कता घुमिन्छ, के के गरिन्छ सबै अपडेट गर्दै गरौँला साथीहरू। अहिले हामी ठ्याक्कै मुगलिनको पुलमा छौँ। अब त्यसपछि हामी एकछिन रेस्ट गर्छौँ। बुढाले 2 घन्टामै ल्याइदियो कि काठमाडौँबाट यहाँसम्म, 2 घन्टामा खै खान्छ। अनि हामी यहाँ अलिअलि फोटोसोटो खिच्छौँ, टिकटक बनाउँछौँ। यहाँ कति धेरै मान्छेहरू छन् कि यस्तो मान्छेहरू सबै आउँदो रहेछ नि, बस्दो रहेछ नि यो पुलमा। खास साँझ पख त कति रमाइलो हुन्छ। अहिले चाहिँ अलिकति गर्मी, के गर्मी भने यस्तो होला, जाडै छैन। यो चटपटे भइहाल्यो
कपडा हेरेरै थाहा हुन्छ गर्मी जाडो भनेर। कसो कपडा लगाएर ल।
भइहाल्यो, कति मिठो चटपटे बनाइदेखि। तर नि हामी कति कालो भयो होइन, मुखमा यस्तो कालो कालो लाग्छ, तर यस्तो फोहोर भइरहेको थियो त्यो धुवाले, मिठो रहेछ। मुगलिन आउँदाखेरि र मनोकामना जाँदाखेरि चटपटे खान नभुल्नु होला, अरू भुल्यो भने साह्रै मिठो हुन्छ। ल अब हामी एकछिन टिकटक बनाउँछौँ, ऊ बनाऊँ है। न्याउली बनाइमा बुढाबुढी है हेलमेट लगाएर बसेको छौँ। अनि त्यसपछि हामी यता गइन्छ। आज मिल्यो भने भेनालाई प्र्याङ्क गर्ने भनेको दिदीलाई खोइ के हो के हो के कस्तो हुन्छ है कन्डिसन। ल साथीहरू टिकटक पनि बनाइयो होइन, चटपटे नि खाइयो। बुढाबुढी टिकटक बनाइयो। अब हामी यहाँबाट हिँड्न थाल्यौँ। पोखरा गएर दिदीलाई प्र्याङ्क गर्ने आज बुढा साथी सासु दिदीलाई आज प्र्याङ्क हानिदिनु पऱ्यो, दिदीलाई, सपना दिदीलाई। अनि त्यसपछि भोलि के हुन्छ भोलि अपडेट गरौँ ल। अहिले चाहिँ हामी अब लाग्छौँ। रमाइलो छ साँझ थर झन् कति धेरै मान्छेहरू आउनुहुन्छ होइन यहाँ बाइकमा घुम्नलाई। तर मेरो आवाज आएको कि आएन मलाई थाहा छैन। यहाँ दुईजनाले मलाई माग्नुभयो, पैसा नि दिएँ मैले दुईजनालाई। एकजनाले पोखरादेखि हिँड्दै आएको भन्नुहुन्थ्यो, उल्लो रातो लगाएको दाइले। अर्को भाइले चाहिँ काम सुन्दिनँ दिदी राम्रोसँग भन्दै थियो, अलिअलि भएको पैसा दिएँ होइन, धेरै त दिएन। अनि त्यसपछि अब हामी पोखरातिर लाग्यौँ। यतातिर हो पोखरा चाहिँ, यतातिर हो। बुढा रेडी भइसक्यो जानलाई। एक दुईवटा फोटो हान्छु र म अनि लाग्छु। पोखरा आइयो है, फाइनल्ली पोखरा आइयो होइन। पोखराको यो पृथ्वी चोक कटेर के चोक हो यो, सिर्जना चोक है यो, सिर्जना चोक आइयो। अनि त्यहाँ आउँछु भन्नुभयो, आइपुग्नु भयो। त्यसपछि हामी घर जान्छौँ र दिदीलाई प्र्याङ्क हानिदिन्छौँ, आज प्र्याङ्क हानिदिन्छु। आज तिमीले केही धेरै बुढालाई कफी खाऊ भनेको एउटा कफी खाने ठाउँ पनि भेटाउनु के त्यत्रो पोखरा सिटीमा हो त होइन।
के भाइले के भन्यो?
फाइनल्ली पोखरा आइयो होइन। हामी चाहिँ श्रीनगर टेम्ली रेस्टुरेन्ट सिर्जना चोकमा छौँ। अनि अब प्लान गराउन छ दिदीलाई। त्यसपछि हामी यहाँ कफी, कालो कफी खाएर जानु पऱ्यो भनेर एकदम फ्रेस भएर जानु पऱ्यो अब भनेर यहाँ बसिरहेको होइन। अनि त्यसपछि गिरी भाइले त यतै आउनु बस्न दिदी हाम्रो घर आउनु थियो, भोलि बिहान भेटौँ, यतै आउनु न कोही आउनुहुन्थ्यो, अहिले कुरा हाल्नु पर्ला। अनि अब यहाँ ज्वाइँलाई बोलाउन पऱ्यो, त्यसपछि सँगै जान पऱ्यो। अनि साँझतिर लेक साइडतिर लान्छ, लेक साइडतिर लान्छन् अरे बुढाले, कफी खान्छौँ है। आइयो है पोखरा, एकदम छिटो आइन रहेछ हेर्नु।
हो र हुन्छ अलिक कम,
हालिदिउँ कफी। स्ट्रङ चाहिँ नगराउनु
एउटामा एकदम बढी हाल्ने, एउटामा एकदम कम हाल्ने है, एउटामा एकदम बढी राख्ने।
ए। अनि त्यसपछि के अरे दुई घन्टामै आइयो के, तर मुगलिनबाट 2 घन्टामा पोखरा, काठमाडौँबाट 2 घन्टामा मुगलिन ल्यायो कि यहाँ आज 4 घन्टामा काठमाडौँबाट पोखरा स्कुटीमा।
त्यसपछि प्लान बनाउने हो। 4 घन्टा। बाटो राम्रो छ नि त,
आमामा हो।
यताको बाटो त फेरि आँखा चिम्मर चलाउने जस्तो चटाउने।
गरेपछि छोराछोरीको पनि आगमन भइसक्यो यहाँ। यिनीहरू मेरा छोराछोरी हुन्। यिनीहरू अब जिन्दगीभरि यिनीहरूसँगै बस्ने हो क्यारे, होइन?
अरे सपनामा।
सपनामा तँलाई मैले जन्माएको थाहा छैन।
एउटा छोरी छ भनेर भन्नुभएको थियो।
अब आइयो होइन दिदीको घर। भेना चाहिँ भोलि बिहान मात्रै आउनुहुन्छ। ओ आज ज्वाइँ उता आउनुहुन्छ के अरे, ती ज्वाइँ भिडियो गर्दै बस्नु थियो। उता मेरो बुढा पनि आए। खुमाले भात पकाइस। अब भात पकाउनु हेल्प गर्नु पऱ्यो क्यारे सधैँ। हेलो, केही चाहिँ गर्नु पर्दैन।
पर्दैन, केही चाहिँ गर्नु पर्दैन।
पानी निकालेर ए धोएर
होइन तपाईँ धुन्छु कि म त सधैँ। कहिले होइन नधोइकन पकाउँछ नि।
दाल पकाइ यताखेरि यो फेरि यता आउँदै आइने आइज दिदीलाई यता उ गर्नु भनेको भोलि काटी आइने हाँसो लाग्छ भनेर भात बसालिकन यसले अन गरिकन भाइ भातको।
गर्छु त्यो त्यस्तै हो, राम्रो हो।
ए त्यस्तै हो। ल भात पाएको पाडाको मासु खाइन्छ यति चिरिप्प दिदी बहिनी पनि खाइन्छ। अब खाएको देखाइन्न।
हुन्छ है।
अब यति हो मेरो भिडियो काठमाडौँदेखि पोखरासम्मको। अनि त्यसपछि अब खाइन्छ बसिन्छ। अनि भिडियो चाहिँ मैले यसमा पुरै हालेको छैन, प्र्याङ्क भिडियो चाहिँ अर्कोमा हेर्नु होला। ल कस्तो लाग्यो दिदीलाई प्र्याङ्क गर्दाखेरि भन्छ? रमाइलो रमाइलो लाग्यो, रमाइलो, एकदमै रमाइलो भयो होइन।
यति हाँसो लाग्यो, यति हाँसेर मुख छोपेर भित्र कोठामा त।
यो त गई भित्र गई अलिअलि सकिने, हाँसो फुटाउन सकिने, हामी त सकिन्छ। सबैलाई बाई बाई। हेलो नानी, छोरी छोरी,
हेलो गर के
हेलो।
यो मेरो छोरी हो है, यसलाई मैले आफै जन्म दिएको है। सपनामा मान्छे खालि म त नुहाउँछु केटी अहिले। ल बाई बाई सबैजनालाई, गुड नाइट। भोलिको दिन कस्तो हुन्छ।
यस्तो चाहिँ सानो बनाउने।
यो मेरो छोरा हो। Hello, hi hi hi, bye bye गाइजहरू।
होइन।
Bye bye.
कहाँ गयो निमिषा?
निम्सा बाई बाई गर।
बाई आइज भाइ, ए के अरे छोरा, बाई गर, बाई। ल।